अफिसर क्याडेट लिखित इक्जामको लागि एकदमै important topic political division of Nepal, नेपालको राजनीतिक विभाजन। नेपालको राजनीतिक विभाजन कसरी गरिएको छ भनेर पढाउन थालेको होइन, त्यसको पनि सबैभन्दा इम्पोर्टेन्ट टपिक के छ भन्दाखेरि ठुलो सानो नगरपालिका, गाउँपालिका, महानगरपालिका अनि अर्को भनेको चाहिँ उपमहानगरपालिका। त्यसको एरियाको हिसाबले, मतलब क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो र सानो, र अर्को भनेको चाहिँ जनसङ्ख्याको हिसाबले सबैभन्दा ठुलो र सानो कसरी याद गर्ने मेमोरी ट्रिक्स दिन गइरहेको छु। जस्ट बोर्डमा लेखाउन गइरहेको छैन, म मेमोरी ट्रिक्स दिन गइरहेको छु है। त्यही कारणले गर्दा यो भिडियोलाई एकदमै ध्यान दिएर हेर्नुहोस् तपाईँहरू चाहिँ। पोलिटिकल डिभिजन अफ नेपाल, अब यसमा चाहिँ हाम्रो के छ त भन्दा नगरपालिका र गाउँपालिका भनेर छ है, स्थानीय तह। अब स्थानीय तह चाहिँ एकचोटि हेरौँ। स्थानीय तहलाई चाहिँ हाम्रो तीन भागमा विभाजन गरेको छ है। के त भन्दाखेरि सुरुमा आउँछ गाउँपालिका, सुरुमा आउँछ गाउँपालिका, गाउँपालिका पछि आउँछ हाम्रो नगरपालिका, नगरपालिका पछि आउँछ हाम्रो गाउँसभा, गाउँसभा। अब हामी यो नगरपालिकामा तीनवटा छ भन्ने कुरा बुझ्नु पर्यो। तीनवटा छ गाउँपालिका नगरपालिकामा, के त भन्दाखेरि नगरपालिका, नपा, उपमहानगरपालिका, नपा, अर्को भनेको महानपा है, महानगरपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका, अनि यो टोटल मिलाएर चाहिँ नगरपालिका भन्छ। अब तपाईहरुलाई कतिवटा छ ल सबैलाई यो क्वेसन है त कमेन्टमा गर्नुहोस् है। टोटल गाउँपालिका कतिवटा छ, एउटा क्वेसन त्यो भयो। नेपालमा टोटल गाउँपालिका कतिवटा छ है, टोटल गाउँपालिका कतिवटा छ। अर्को भनेको टोटल नगरपालिका कतिवटा छ, उपमहानगरपालिका कतिवटा छ र महानगरपालिका कतिवटा छ, सबैलाई क्वेसन यो चाहिँ। अर्को भनेको टोटल कुल नगरपालिका कति छ है, त्यो चाहिँ सम्पूर्ण तपाईहरुले कमेन्टमा लेख्नु पर्यो। अब म तपाईहरुलाई सिकाउन गइरहेको भनेको चाहिँ गाउँपालिका र यो नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकाको ठुलो र सानो कुन कुन हो भनेर सिकाउन गइरहेको छु है। एकदमै ध्यान दिएर हेर्नुहोस्, एकदमै इम्पोर्टेन्ट छ, एकदमै काम लाग्छ। अब हामी कुरा गरौँ सबैभन्दा ठुलो महानगरपालिकाबाट सुरु गरौँ है त, महानगरपालिकाबाट सुरु गरौँ है त। ल महानगरपालिका है, महानपा भनेर लेखी महानगरपालिका। सुरुमा जाउँ एरियाको हिसाबले, क्षेत्रफलको हिसाबले, अर्को भनेको पपुलेसनको हिसाबले ठुलो र सानोको कुरा गरौँ है। एरियाको हिसाबले र पपुलेसनको हिसाबले ठुलो र सानोको कुरा गरौँ। अब आउँछ हाम्रो यहाँ ठुलो, यतापट्टि आउँछ हाम्रो सानो है। ल यो मैले एउटा फिगर बनाएँ। अब याद कसरी गर्ने त भन्दाखेरि अब सुन्नुहोस् है, तिमीहरूले चाहिँ अब महानगरपालिका, सानो महानगरपालिका, ठुलो महानगरपालिका याद गर्न चाहिँ आइपिएल सम्झिने। आइपिएल को जस्ट यो महानगरपालिकालाई जनाउनको लागि भनेको आई, यो पिएल मात्रै सम्झिने क्या अब चाहिँ है, पिएल मात्रै सम्झिने। पीबाट पोखरा, एलबाट ललितपुर। अब यहाँनिर पोखरा, लेखनाथ पनि भन्छ यसलाई, लेखनाथ, पोखरा लेखनाथ महानगरपालिका सक्यो। अब यलबाट के आउँछ त? ललितपुर, ललितपुर महानगरपालिका, त्यो सक्यो। अब पपुलेसन सम्झिनको लागि चाहिँ मेरो त एउटा सर हुनुहुन्छ कृष्ण बहादुर प्रजापति, केबी सर है। अब मैले त केबीबाट सम्झिन्छु, केबी सर भनेर सम्झिन्छु है, के र बी। केबाट के आउँछ त? काठमाडौँ, काठमाडौँ महानगरपालिका। बीबाट के आउँछ त? अब दुईटा छ, वीरगञ्ज लेख्ने कि विराटनगर लेख्ने त? यसमा लेख्नु पर्यो हामी विराटनगर, विराटनगर, ल विराटनगर महानगरपालिका। हामीले महानगरपालिकाको हिसाबले ठुलो र सानो कुन कुन हो भन्ने कुरा लेख्यौँ है। यो चाहिँ अब एउटा बक्सा बनाइदिउँ। ल यो तपाईँहरूलाई सम्झिनलाई आइपिएल र केबी सर भनेर सम्झिनु पर्यो।
अब उपमहानगरपालिकाको हेरौँ है। उपमहानगरपालिका है। अब यसको ठुलो ठुलो त्यसपछि सानो, ठुलो र सानो। अब यहाँनिर एरियाको हिसाबले र अर्को भनेको पपुलेसनको हिसाबले। अब यहाँनिर चाहिँ एरिया, यसमा चाहिँ पपुलेसन। ल, अब उपमहानगरपालिका चाहिँ एरियाको हिसाबले कसरी याद गर्ने त भनेको जस्तो लाग्ला। अब तपाईँहरूलाई त कतिलाई त पहिले यत्तिकै पनि याद छ होला, केही ट्रिक स्ट्रिक केही नलगाइकन पनि यत्तिकै पनि याद छ होला। उपमहानगरपालिका क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो उपमहानगरपालिका कुन हो भनेर याद गर्नको लागि चाहिँ अब यसको चाहिँ अलिकति अप्ठ्यारो नाम छ क्या, कस्तो भन्दा जिएनजिजे, जिएनजिजे। अब मैले सम्झिँदाखेरि चाहिँ यसलाई जिएनलाई चाहिँ जेन भनेर पढ्थेँ, जेनलाई जी, जेलाई चाहिँ जी, जेन जी। हामी कुन जेनेरेसन हो त? जेन जी जेनेरेसनको हो, जेन जी है। यसरी सम्झिन पनि सक्नुहुन्छ है, जेन जी, जिएन जिन जी। अब आफ्नै तरिकाले जिएनजिजे भनेर सम्झिनु पर्यो। अब सबैभन्दा ठुलो उसको क्षेत्रफलको हिसाबले घोराई, घोराई है। अब यो यनबाट के आउँछ त भन्दा नेपालगञ्ज, नेपालगञ्ज, वान पञ्च नेपालगञ्ज, यही भनेर याद गरे होला नि तपाईँहरूले पहिला पहिला। अब पपुलेसनको हिसाबले चाहिँ ठुलो र सानोको कुरा गरौँ। पपुलेसनको हिसाबले ठुलो र सानोको कुरा गरौँ। अब यहाँनिर जीजे आयो, जीबाट फेरि के आउँछ त? घोराई, घोराई जुन चाहिँ दाङमा छ हैन। अब जेबाट के आउँछ त? अब जेबाट चाहिँ जितपुर सिमरा जुन चाहिँ बारा जिल्लामा छ है, जितपुर सिमरा। ल, यसरी तपाईँले याद गर्न सक्नुहुन्छ है। हाम्रो माथि पहिला के पढ्यौँ त भन्दा आइपिएलको, यसको आइपिएलको पिएल सम्झेको थियौँ हामीले, अर्को केबी सरलाई सम्झेको थियौँ, कृष्ण बहादुर प्रजापति सर हुनुहुन्थ्यो, केबी सरलाई चाहिँ हामीले सम्झ्यौँ। अब यसको याद गर्दाखेरि चाहिँ हामीले के सम्झिनु पर्यो त? जेनजीलाई सम्झिनु पर्यो, जेन जी है। अब कसरी गर्नुहुन्छ आफ्नो तरिकाले गर्ने। मैले भन्ने तपाईँलाई महानगरपालिका र उपमहानगरपालिका सकियो। अब हामी कुरा गर्न गइरहेको छौँ नगरपालिका र गाउँपालिकाको। अब नगरपालिकाको कुरा गरौँ है। नगरपालिका है, नगरपालिका, नगरपालिकामा ठुलो कुन र सानो कुन भनेर याद गर्नु पर्यो है। नगरपालिका अब एरियाको हिसाबले ठुलो कुन सानो कुन र अर्को पपुलेसनको हिसाबले ठुलो कुन र सानो कुन। अब हेर्नुहोस् है तपाईँहरू, अब यो चाहिँ अलिकति कन्फ्युजिङ लाग्न पनि सक्छ, कतिलाई त याद नै छ होला एरियाको हिसाबले ठुलो कुन, एरियाको हिसाबले सानो कुन, पपुलेसनको हिसाबले ठुलो कुन, पपुलेसनको हिसाबले सानो कुन। अब एरियाको हिसाबले नगरपालिकाको कुरा गर्दाखेरि म बस्ने मेरो अफिस नै अहिले मैले जहाँबाट पढाइरहेको छु त्यो आफै भक्तपुर महानगरपालिकामा छ, सरी भक्तपुर नगरपालिकामा छ। भनेपछि सानो नगरपालिका भक्तपुर नगरपालिका भनेर मैले बारम्बार सुनेको छु, मलाई त्यतिकै नै याद छ है। त्यही भएर यो त मलाई सम्झिन सजिलै भयो, भक्तपुर नगरपालिका। अब सानो सम्झिसकेपछि ठुलो सम्झिन मलाई ठुलो कुरा छैन। शीतगङ्गा, शीतगङ्गा होइन त, शीतगङ्गा नगरपालिका। अब यो एसबी, अब एसबीबाट तपाईँले केही बनाउनु है, मैले चाहिँ त्यत्तिकै सम्झेको भएर मैले खासै यसको बनाएन। एसबीबाट तपाईँले केही बनाउनु क्या होइन, एसबीबाट के बनाउन सकिन्छ, एसबी है के बनाउन सकिन्छ सोच्नुहोस्, केही आइडिया छ भने प्लिज भन्नुहोस् है तपाईँहरू पनि मलाई। पपुलेसनको हिसाबले अब यो त एसबी भयो, पपुलेसनको हिसाबले चाहिँ यो चाहिँ मैले एउटा बिटी कान्छा भन्ने एउटा ऊ छ क्या, बिटी कान्छा भन्ने एउटा युट्युब छ अथवा फेसबुक छ, यसले चाहिँ मुभीहरूको आज बिटी कान्छा रिभ्यू गर्न गइरहेको छ भन्दै एउटा सो आउँछ क्या, हेर्नु भएको छ होला तपाईँले युट्युबमा।
अथवा टिकटकमा अथवा फेसबुकमा काहीँ न काहीँ चाहिँ हेर्नु भएको छ होला बिटी कान्छा है। हेर्नु भएको छ कि छैन एकचोटि प्लिज कमेन्ट गर्नुहोस् है। बिटी कान्छा बवाल लाग्छ भने प्लिज कमेन्ट है। बिटी कान्छा। अब बीबाट के आउँछ त? बुढा नीलकण्ठ, बुढा नीलकण्ठ, बुढा नीलकण्ठ जुन चाहिँ काठमाडौँमा छ है। टीबाट के आउँछ त है? बिटी कान्छा त भन्यो, टीबाट के आउँछ त? ठुलीभेरी, ठुलीभेरी, ल ठुलीभेरी नगरपालिका। यति सम्झिनु है तपाईँहरूले। अब हाम्रो बाँकी रह्यो गाउँपालिका। गाउँपालिका, गाउँपालिका। यदि तपाईँहरू अनलाइन क्लास पढ्न चाहनुहुन्छ भने चाहिँ अनलाइन क्लासको लागि वाट्सएप नम्बर 9812345519 यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस्। अफिसर क्याडेटको अनलाइन क्लास भइरहेछ है, अफिसर क्याडेटको चाहिँ अनलाइन क्लास भइरहेको छ। अब गाउँपालिकाको कुरा गरौँ है। गाउँपालिकाको ठुलो र गाउँपालिकाको सानो के को हिसाबले त? एरियाको हिसाबले, पपुलेसनको हिसाबले। ल अब तपाईँहरूले कसरी पढ्नुहुन्छ त यो? कसरी पढ्नुहुन्छ त है? गाउँपालिकाको हिसाबले कुरा गर्दैछौँ हामी है। अब यो यसको चाहिँ कस्तो भन्दाखेरि मैले यसलाई सम्झिँदाखेरि चाहिँ गाउँपालिकाको कुरा गर्दाखेरि चाहिँ नेपाल भनेर सम्झिन्थेँ, एनइपिएल, एनपी। नेपाललाई फुल सर्टकटमा हामीले एनपी पनि भन्छौँ है, सर्टकटमा हामीले एनपी भन्छौँ है। नेपाललाई हामीले सर्टकटमा एनपी भन्छौँ। नेपाल भनेर सम्झिन्थेँ मैले एरियाको हिसाबले गर्दाखेरि। यन भनेको के हो त? नाम्खा, नाम्खा। अब पीबाट के आउँछ त? परवानीपुर, परवानीपुर है। यसरी सम्झिन सक्नुभयो क्या तपाईँहरूले चाहिँ। अब पपुलेसनको हिसाबले पनि सम्झिनु पर्यो है। अब पपुलेसनको हिसाबले पनि केही न केही चाहिँ अब ट्रिक लगाउन सक्नुहुन्छ है, अथवा डाइरेक्ट पनि लेख्न सक्नुहुन्छ। यसको चाहिँ बिएन भन्ने हुन्छ, बिएन बैजनाथ, बैजनाथ है, बैजनाथ भयो। यनबाट आउँछ तपाईँहरूको चाहिँ नार्फा भूमि भन्ने छ है, नार्फा भूमि नगरपालिका, सरी गाउँपालिका भन्ने छ। हो, यति चाहिँ थियो तपाईँहरूको ठुलो र सानो गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका र महानगरपालिका। तपाईँहरूलाई सम्पूर्ण कुराहरू मैले भनिसकेको छु। यदि तपाईँहरू अनलाइन क्लास पढ्न चाहनुहुन्छ भने चाहिँ अफिसर क्याडेटको अनलाइन क्लास भइरहेको छ र यो नम्बरमा चाहिँ कन्ट्याक्ट गर्नुहोस् र अफिसर क्याडेट बन्नको लागि चाहिँ हाम्रो हुन्छ नि क्लास जोइन गरेर चाहिँ जय नेपाल गर्ने दिन आओस् है त। जय नेपाल।